Powered by घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियाँ। आज यक्ष प्रश्न सोध्छौँ नेपाली कांग्रेसका पूर्व महामन्त्री नेता, पूर्व उपप्रधान तथा गृहमन्त्री कृष्णप्रसाद सिटौलालाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
बुधबारको संसदमा प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विश्वासको मत लिँदै हुनुहुन्थ्यो। एउटा दल जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत उहाँ बोल्दै हुनुहुन्थ्यो। उहाँले यो संसदको बैठकमा विश्वासको मतका लागि म उभिनु अगाडि एउटा गीत बजाइदिउँ भन्नुभयो। तपाईँकै झापाको एकजना चर्चित गायिका हुनुहुन्छ एलिना चौहान, उहाँको गीत बजाइदिउँ भन्नुभएको थियो। तपाईँले सुन्नु भएको छ?
कुन गीत बजाउनु?
यो चाहिँ उहाँले बजाइदिउँ भनेको गीत चाहिँ यो बेइमानीसँग सम्बन्धित गीत हो, धोकेबाज हौ तिमी।
अच्छा,
आजको कार्यक्रम नै त्यो गीत बजाएर सुरु गर्न पाए तपाईँलाई के आनन्द हुन्थ्यो होला।
आनन्द हुन्थ्यो हुँदैन थियो त अब त्यसको जवाफ तपाईँले खोज्नु परेन नि मसँग।
तर तपाईँलाई लाग्छ प्रचण्डलाई एलिना चौहानकै गीत मार्फत धोकेबाज हौ तिमी भन्न पाए हुन्थ्यो जस्तो?
अब मलाई त्यो भन्ने छैन, उहाँले त गीत सुनेर रमायो हुन्छ नि त।
तपाईँलाई नि शान्त हुन्छ नि त।
कसैलाई दुःख हुँदा मलाई शान्त चाहिँ हुँदैन। मलाई लाग्छ यो जुन एपिसोडको कुरा गर्दै हुनुहुन्छ तपाईँले, जुन घटनाको, सायद प्रचण्डजी नै धेरै दुःखी हुनुहुन्छ यसमा। यदि
तपाईँलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन नपाएकोमा।
उहाँमा इमान्दारिताको केही बुँदा रहेसम्म सबभन्दा बढी दुःख उहाँलाई नै लाग्छ। इमान्दारिताको बुँदै नहुँदा त मेरो भन्नु केही छैन। इमान्दारिता सबै सुकिसक्यो भने त मेरो भन्नु केही छैन। इमान्दारिताको केही थोपा छ भने जुन गीतको कुरा गर्नुभयो त्यो गीतबाट सबभन्दा बढी दुःख उहाँलाई नै लाग्छ। अब मैले चाहिँ दुःख मानिराख्नुपर्ने अब कारण छैन।
तर कृष्णप्रसाद सिटौला जसलाई आलोचना गर्नेहरूले एउटा एउटा विषय भन्लान्, तपाईँका बारेमा नै प्रशस्त आलोचनाहरू छन्, आलोचनाबाट मुक्त मानिस सामान्यतः हुँदैन। तर नेपाली कांग्रेस र नेपालको पछिल्लो राजनीतिभित्र तपाईँका विषयमा दुईटा शब्द बढी प्रयोग हुन्छ। एउटा म्यान अफ क्राइसिस म्यानेजमेन्ट, अर्को समन्वयकारी मान्छे, अझ थपिदियो भने शालीन व्यक्ति। तर राष्ट्रिय सभाको निर्वाचनसँग जोडिएको पछिल्लो एपिसोड र गठबन्धन परिवर्तनपछि तपाईँ बालुवाटारमै पुगेर चाहिँ आक्रोश किन भोग्या?
म प्रायःहरूको मुखबाट सुन्न चाहन्न र म एक्लै पनि यस्तो कुरा गोप्य कुनै कुरा गर्न चाहन्न। त्यसैले मैले भनेकै थिएँ पहिले 17 गते, मैले भुलेको छैन भने मैले प्रधानमन्त्रीलाई भेटेकै हो, हाम्रो उपसभापति पूर्ण खड्का सहित गएर मैले एक्लै होइन 17।
फागुन 17 गते
अनि सबै ठिक छ, अब म त्यसपछि म 20 गते आउँछु भनेर गएको हो। 20 गते आएँ साँझमा, 21 गते बिहान गएर भेटेँ। मैले एक्लै भेटेको होइन, पूर्ण खड्कासहित गएर भेटेँ। र मलाई बाहिर जुन चर्चा मैले सुनेँ कि यदि अध्यक्ष नभई नभएन माओवादीलाई भन्ने सुनेपछि त्यसो अध्यक्षकै कारणले गठबन्धनमा दरार पैदा भएको हो भने अध्यक्ष मलाई चाहिएन नि। माओवादी अध्यक्ष लिए हुन्छ तर गठबन्धन नतोड्नुहोस्, सानोतिनो बहानामा गठबन्धन तोड्ने कुरा उचित होइन तपाईँले भनेर मैले भन्न थियो त मैले भने। उहाँले अब मेरो सचिवालय बसेर बैठक गरेर तपाईँलाई जवाब दिन्छु भन्नुभएको थियो, जवाफै नदिई अर्को बाटो हिँड्नुभयो उहाँ। त्यति त हो कुरा।
जवाब त दिनुभयो, कहाँ गएर भने संसदमा गएर।
उहाँको स्वभाव चाहिँ आश्चर्य लाग्दैछ नेपालको राजनीतिमा। उहाँ आफै भन्नुहुन्छ नि कहिलेकाहीँ लात्तले हानेर उथल पुथल ल्याइदिन्छु भनिदिनुहुन्छ होइन। संसदमा नै उहाँका अभिव्यक्तिहरू मेरो आफ्नो मूल्याङ्कनमा अलिक आवेशयुक्त छन्।
उहाँले एउटा प्रधानमन्त्रीका रूपमा बुधबारको संसद बैठकमा जसरी खास गरी जवाफ दिने क्रममा प्रस्तुत हुनुभयो नि होइन, हिम्मत छ भने एक भए भयो नि, माओवादी केन्द्र प्रतिपक्षमा बस्न तयार छ, हिजो टाउको काट्ने बेलामा एक भएको होइन भनेर जसरी प्रस्तुत हुनुभयो।
यी उहाँका आवेशका र उत्तेजनाका अभिव्यक्ति हुन्। यसैको आधारमा हामी कुनै निर्णय लिँदैनौँ।
तर तपाईँले पनि एउटा आवेश चाहिँ देखाउनु भयो, धोकाधडीको राजनीति यहीँ टुङ्गियो भन्ने नठान्नु होला। एउटा राष्ट्रिय सभाको अध्यक्षको पद नपाउँदा कृष्ण सिटौला यति उद्वेलित किन हुन पर्यो?
होइन, उहाँले जुन व्यवहार गर्नु पनि यो त नेपाली राजनीतिमा दलहरूको बिचमा हुने कुरा त्यहाँ मात्रै सीमित रहन्न नि, यो त जनताको सरोकारसँग गाँसिएको विषय हो नि। संसदभित्र हुने हरेक गतिविधि, सरकार बन्नु फेरिनु, यी सब कुरा त जनतासँग गाँसिएका विषयहरू हुन् नि। खालि दल र दलका नेताको स्वार्थसँग मात्रै गाँसिएका विषयहरू होइनन्। अहिलेको उहाँको यो निर्णयले जनतामा निराशा छ, यो उहाँले बुझ्न सक्नुपर्छ। एकै पोइन्टमा मात्रै निराशा छ, ती कति ज्यादा अस्थिर हाम्रो प्रधानमन्त्री त सबले भन्छ नि त। आफ्नो देशको प्रधानमन्त्रीलाई अस्थिर भन्न पर्दा जनताको मनोबल गिर्यो होला अथवा उठ्यो होला, उहाँले बुझ्ने कुरा हो नि त।
यो अस्थिर प्रधानमन्त्री बनाउने कर्ता चाहिँ कांग्रेसका कारण म अस्थिर हुनु पर्यो। एक वर्षका बीचमा ती तीन पटक विश्वासको मत लिने अवस्था सृजना भयो।
अस्थिर मैले बुझेँ, त्यहाँले भन्न सोध्न खोजेको बुझिहालेँ नि। अस्थिर हुने नहुने त उसको आफ्नो डिसिजन हो नि, आफ्नो निर्णय हो नि। तपाईँले भन्दैमा म स्थिर हुने अथवा अस्थिर हुने कुरा आउन्न नि। मेरो स्थिर अथवा अस्थिरता भन्ने कुरो मेरो मानसिकतासँग जोडिएको विषय हो। म मेरो स्वार्थको लागि राजनीति गर्दैछु, मेरो सत्ताको निरन्तरताको लागि राजनीति गर्दैछु, अथवा म जनताको हितमा राजनीति गर्दैछु, राष्ट्रको हितमा राजनीति गर्दैछु भन्ने कुरा त सोच्ने कुरा स्वयं त्यही व्यक्तिको हुन्छ नि, अर्को व्यक्तिको त हुँदैन नि।
अहिलेको संविधान, जुन संविधानको मस्यौदा समितिको प्रमुखसँग म यति बेला यक्ष प्रश्न गरिरहेको छु, त्यसकारण सही मानिसलाई सोधिरहेको छु भन्ने लाग्छ। तपाईँहरूले लेखेको संविधानमा परिकल्पना गरेको शासकीय पद्धति भनेको 24 जना मन्त्री एकतिर हुँदा पनि प्रधानमन्त्रीले गरेको निर्णय कार्यान्वयन हुने व्यवस्था हो यो,
प्रधानमन्त्रीय पद्धति हो।
होइन? त्यो पद्धतिको प्रधानमन्त्रीलाई तपाईँ पिँजडाको सुगा बनाएर राख्ने, के पनि गर्न नदिने, मन्त्रीसम्म बदल्न नदिने, अनि आज काङ्ग्रेस पानीमाथिको ओभानो बन्न खोज्ने।
प्रधानमन्त्रीय पद्धति भइसकेपछि मन्त्री परिषदबाट जति निर्णय हुन्छन् प्रधानमन्त्रीको निर्णयबाट निर्णय भएका हुन्। उसो कमल दाहालजी जहिलेदेखि प्रधानमन्त्री बन्नुभएको छ उहाँले नचाहेको निर्णय त मन्त्री परिषदमा भएको छैन। त्यहाँ मन्त्रीहरूको उपस्थिति, बहुमत अल्पमत आदि त हुन्न। प्रधानमन्त्रीले चाहेको निर्णय मन्त्रीहरू प्रस्ताव गर्ने हुन्, छलफल हुने हो, अन्त्यमा प्रधानमन्त्रीले जे भन्नुहुन्छ त्यही निर्णय हुने हो। त्यसैले प्रधानमन्त्रीय पद्धति बनेको। मन्त्री परिषद पुनर्गठन गर्ने नगर्ने जिम्मा नै प्रधानमन्त्रीकै हो, होइन? त्यसैले हामीले प्रधानमन्त्रीलाई एकदमै रोकेर राखेका थियौँ भन्ने आशयको जुन प्रश्न छ त्यो नै गलत हो नि त। यो
तर उहाँले भन्नुभएकै छ, जब म मन्त्री फेर्ने कुरा गर्छु देउवाको अनुहारमा मुस्कान होइन ठुस्कान आउँछ।
त उहाँको दृष्टिदोष हो त्यो,
तपाईँहरूले रोक्नु भएको होइन।
होइन?
भ्रष्टाचारको मुद्दामा, भुटानी शरणार्थीको मुद्दामा कारवाही गर्न खोज्यो, मान्छे जोगाउन लाग्छ काङ्ग्रेस। ललिता निवास प्रकरणमा मान्छे कारवाही गर्न खोज्यो, रोक्न आउँछ काङ्ग्रेस। सुन प्रकरणमा मान्छे पक्राउ गर्न खोज्यो, रोक्न आउँछ काङ्ग्रेस। कामै गर्न दिँदैन काङ्ग्रेस।
यी सबै तपाईँको प्रश्न प्रचण्डजीकै कहीँ कहीँ बोलेकै कुरामा आधारित छ, तपाईँलाई धन्यवाद छ। तर यसको जवाफ एउटै मात्रै छ, हामी जसरी प्रधानमन्त्रीजीले हामीहरूलाई दोष दृष्टिका साथ प्रश्न उठाउँदै हुनुहुन्छ नि, उहाँले आफैतिर हेऱ्यो भने चाहिँ सबै उत्तर आफैभित्र छ उहाँको। हामीलाई उहाँले दोष गर्नु बेकार छ। बदलाको भावनाबाट कसैले अगाडि जान खोज्छ भने क्षणिक बदला लिएला, तर अन्तत सबभन्दा ठुलो जाकिने भाँसिने त त्यही नै हुन्छ। बदलाको भावना जसमा छ ठुलो दण्ड अन्तत उसैले पाउँछ नि। यो त शाश्वत पक्ष हो, यसलाई बिर्सनु हुँदैन हामीले कम्तीमा पनि। त्यस कारणले तपाईँले प्रचण्डजीले भनेका कुराको आधारमा जुन मलाई प्रश्न गर्दै हुनुहुन्छ, जति मैले यस्तो गर्न खोजेँ दिएन काङ्ग्रेसले आदि जुन कुरा उठाउनु भयो नि, त उहाँको दृष्टिदोष हो।
एकचोटि
यति एक शब्द पर्याप्त छ।
तर तपाईँहरूले तथापि तपाईँ भन्नुहुन्छ हाम्रो महासमितिको बैठक, हाम्रो पार्टीभित्रको कुरामा यो गठबन्धन पो हो त, प्रचण्ड हाम्रो पार्टीको नेता या अध्यक्ष त होइन, होइन पदाधिकारी होइन, उहाँले किन चिन्ता लिन पर्यो? दलीय व्यवस्थामा यो तपाईँले भनेको कुरालाई मैले अन्यथा मानिनँ। तर उहाँको सरकारमा भएको उप प्रधानमन्त्री पार्टीको बैठकमा गएर प्रतिवेदन पेश गर्छ, जसका भोटले सुर्खेतमा जितेको छ, उसैलाई के भन्छ भने त्यो माओवादी सशस्त्र विद्रोह चाहिँ आतङ्ककारी थियो, त्यो व्यक्ति हत्या थियो भन्छ।
अनि जुन पार्टीसँग उहाँ विश्वासको मत लिएर प्रधानमन्त्री बन्नु भएको छ, सहकार्य गर्नु भएको छ, तपाईँको भाषामा केही चुनावसम्म गठबन्धन जान्छ, कुक्क कुक्क लाग्छ होला अहिले होइन। अनि महामन्त्री गएर के भन्नुहुन्छ, अब कुनै चुनाव यिनीहरूसँग सँगै लडिँदैन, अनि मान्छे झस्किँदैन?
होइन, यो कस्तो भने तानाशाही पद्धतिको पार्टी जस्तो नेपाली कांग्रेस होइन। हाम्रा कुनै पनि विषय प्रवेश भएपछि, एजेन्डा प्रवेश भएपछि विविध विचारहरू आउँछन् नेपाली कांग्रेस पार्टीभित्र। अन्ततः हामी एक भएर निर्णयमा पुग्छौँ। अझै पनि महासमितिमा प्रस्तुत भएका विचारहरूलाई मन्थन गरेर केन्द्र कार्य समितिले परिमार्जनसहित निर्णय गर्न बाँकी नै छ हाम्रो, होइन। तर एउटा कुरा चाहिँ के हो भने खास गरी कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले कङ्ग्रेसलाई कसरी हेर्न सक्नुपर्छ भने कङ्ग्रेस पार्टी उहाँहरूको कम्युनिस्ट पार्टी जस्तो होइन कि डेमोक्रेटिक सेन्ट्रलिजम भन्ने प्रचण्डजीले भनिसकेपछि हात थाप्दै हिँड्ने जस्तो उहाँहरूको कार्यकर्ता देखिनुहुन्छ। त्यस्तो हामी त होइनौँ नि त। हामी त लोकतन्त्रमा विश्वास गर्ने, आन्तरिक लोकतन्त्रमा विश्वास गर्ने, लोकतान्त्रिक पद्धतिबाट, आन्तरिक निर्वाचन पद्धतिबाट तलदेखि माथिसम्म नेतृत्व चयन गर्ने पार्टी हो नि त हामी त।
प्राइभेट लिमिटेड कम्पनी जस्तो होइन।
त्यस कारणले विचारमा विविधता हुनु स्वाभाविक हो। त्यो नै हाम्रो सुन्दर सबल पक्ष हो। र
त्यो चाहिँ आज भयो होला, आज भयो होला काङ्ग्रेस। रामेछापको चुनावको दौरानमा तपाईँको पार्टीको प्रवक्ता पूर्व अर्थमन्त्री होइन, उहाँले चुनावमा भोट माग्दै गर्दा बोलेको मलाई अहिले पनि सम्झना छ, कानमा गुन्जिन्छ होइन। काङ्ग्रेस भनेको माओवादी हो, माओवादी भनेको काङ्ग्रेस हो।
जति बेला हामी गठबन्धन गरेर चुनावमा गयो नि त्यो हाम्रो सिन्सिरिटी हो। कङ्ग्रेस नेपाली होइन, नेपाली काङ्ग्रेसको इमान्दारिताको पक्ष के हो भने हामीले जति बेला जोसँग गठबन्धन गरेका छौँ अथवा एलायन्स गरेका छौँ, चाहे यो चुनावमा मात्रै नभन्नुहोस् न, आन्दोलनकै बेलामा पनि जस्तो 46 सालमा हामीले कार्यगत एकताका आधारमा वाम मोर्चासँग मिलेरै हामीले कार्यगत एकताका आधारमा आन्दोलन गऱ्यौँ गणेश मान्जीको नेतृत्वमा।
तर अतिले खती गर्दो रहेछ नि।
12 बुँदे समझदारीपछि 62-63को शान्तिपूर्ण आन्दोलनै भन्नुहोस्, संविधान निर्माणै भन्नुहोस् न, जति बेला हामी जोसँग मिलेर काम गर्छौँ भन्छौँ, इमान्दारिताका साथ हामीले मिलेरै काम गरेका छौँ नि त। हामीले धोका कसैलाई दिएका छैनौँ नेपालको राजनीतिमा आजसम्म। हामी धोकाको राजनीति हामी विश्वास गर्दैनौँ। धोका दिने प्रवृत्तिले अन्ततः जनतालाई धोका हुन्छ नि त।
पछिल्लो राजनीतिक श्रृङ्खला हेर्ने हो भने खास गरी 62-63 पछि यो धोका पाउने जति चाहिँ तपाईँको खप्परमा लेखा रहेछ होइन, तपाईँको तकदिरमा भनौँ न, खप्पर किन भन्नु, म केही दृष्टान्त भनौँ।
यो मैले तपाईँले खालि मलाई यो अहिलेको घटनालाई लिएर धोका शब्द तपाईँले बारम्बार निकाल्दै हुनुहुन्छ। मलाई
यो घटनालाई मात्रै होइन, योभन्दा अगाडिका केही घटनाक्रम पनि छन् मसँग।
यसपटकको प्रचण्डजीको घटनाले चाहिँ कङ्ग्रेस पार्टीलाई धोका भयो। तपाईँले बुझ्नु होला, मैले त्यो राष्ट्रिय सभाको अध्यक्ष पद चाहिन्न मलाई, तपाईँहरू नै राख्नुहोस्, केही छैन, तर गठबन्धन नतोड्नुहोस्, किनकि गठबन्धन त हामीले जनताको लागि गरेका छौँ भनेका छौँ नि त। तपाईँलाई प्रधानमन्त्री बनाउन अथवा काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन हामीले गठबन्धन गरेका होइनौँ। यो गठबन्धनबाट जनताको हितमा हामी पर्याप्त काम गर्न सक्छौँ भन्ने हाम्रो एउटा प्रतिबद्धता हो जनता सामु, त्यसलाई धोका नदिनुहोस् भनेको नि त हामीले। जाति
तपाईँले राष्ट्रिय सभा मात्रै जोडेर हेर्नुभयो, म त्योभन्दा अगाडि एकचोटि सम्झाउँछु है। तपाईँ जति बेला सिक्लेसमा पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईलाई, त्यो पनि गृहमन्त्रीको हैसियतमा, त्यो आफैमा गर्न हुन्थ्यो कि हुँदैन थियो, राजनीतिमा कति कुन चिज जायज हो कुन चिज नाजायज हो भन्ने परिणाममा लेखाजोखा हुन्छ। तपाईँ लिन जानुभयो, वार्ताका लागि ल्याउनु भयो, त्यति बेला प्रचण्डले सोधेको एउटा प्रश्न थियो होइन, वार्ता मिलेन भने के हुन्छ? तपाईँको जवाब थियो, तपाईँलाई जहाँबाट ल्याएको सुरक्षित रूपमा त्यहीँ पुर्याइदिने जिम्मा मेरो हो। सबभन्दा धेरै तपाईँको उहाँसँग निकटता थियो भन्ने कुरा देखेको प्रसङ्ग त त्यो पनि हो नि। त्यो अगाडि दिल्लीमा वार्ताको व्यवस्था मिलाउनेदेखि गिरिजाप्रसाद कोइरालालाई माले मसाले मण्डले एकै हुन् भन्ने गिरिजाप्रसाद कोइरालालाई माओवादीसँग वार्तामा बस्न राजी बनाउने कृष्ण सिटौला, सम्झिनु भएको छ?
सम्झेछु। प्रश्न चाहिँ के हो तपाईँको?
एकचोटि त्यो घटनालाई सम्झिएर प्रतिक्रिया दिनुहोस् न भन्न खोजेको, प्रश्नै छैन।
ए त्यो देशको लागि गरेको, जनताको लागि गरेको। दिन प्रतिदिन रक्तपात थियो, जो मरे पनि, सेना मरे पनि, प्रहरी मरे पनि, सर्वसाधारण मरे पनि, माओवादी मरे पनि, नेपाल आमाकै छोराछोरीको मृत्युहरू, कसैको मृत्यु भइरहेको थिएन। 17,000भन्दा बढी मानिसको ज्यान गइसकेको छ। हरेक दिन मानिस मरेका छन्, देशभर कोलाहल छ, मानिस भागिराखेका छन्, दौडिरहेका छन्। मानिलिउँ नेपाल नै भगौडाहरूको देश जस्तो बनिराखेको छ। यस्तो परिस्थितिमा देशलाई बचाउने मूल कर्तव्य हाम्रो हो नि। देशमा जहीँ गए पनि रुवावासी छ। यस्तो अवस्था आइसकेको थियो कि प्रहरीको विज्ञापन जागिर खोल्दाखेरि चाहेको कोटामा दरखास्तहरू पर्न छोड्यो, सेनाको त्यही हालत हो, कर्मचारीको त्यही हालत हो। बेलुकी भइसकेपछि मान्छे घरबाट निस्कन छोडे, गाउँघर बस्न छोडे, प्रहरी चौकीहरू उठेर सबै सदरमुकाममा केन्द्रित भए, प्रहरी आफै साँगुरिएर सदरमुकाममा आएर काँडे तारभित्र बस्न थाल्यो भने त्यसको अवस्था कहाँ पुग्यो? सारा ध्वस्त भइरहेछ, सबतिर ध्वस्त भइरहेछ। यो अवस्थाबाट देशलाई बचाउनुपर्छ भन्ने एउटा सोच हाम्रो आएकै हो, कङ्ग्रेस पार्टीभित्र आएकै हो। र त्यसलाई मैले अहिले धेरै कुरा उठाएँ होला, त्यो अलग कुरा हो, कुरा उठाएँ तर हामी नेपाली काङ्ग्रेस पार्टीमा धेरै साथीहरू थियौँ। यही मानसिकताको आधारमा हामीले जनताको पक्षमा काम गरेको, चाहे 12 बुँदे समझदारी भन्नुहोस्, चाहे जनआन्दोलन भन्नुहोस्, चाहे विश्व शान्ति सम्झौता भन्नुहोस्, यही कुरा त हो नि त। कमसेकम अहिले देशमा शान्ति छ नि, कसैले राजनीतिक द्वन्द्व कार्ड मारिनु काटिनु त परेको छैन नि त।
तर त्यो काम जो तपाईँले गर्नुभयो, 64को चुनाव सम्झिनुहुन्छ?
जसो चुनावमा हारेँ त्यो सिम्पल कुरा हो, माओवादीसँगै हारेँ,
कोसँग हार्नुभयो? गुण त लाएन माओवादीले, त्यो गुण त सम्झिएन।
त्यो होइन, न त्यो त म हारेँ नि त। माओवादी कम्पिटिसनमा थियो, माओवादीले जित्यो, त्यसमा मैले अप्ठ्यारो मान्नुपर्ने केही कारण छैन नि त।
त्यति बेला नेपाली कङ्ग्रेसका मान्छेहरूले, खास गरी तपाईँका विरोधीहरूले तपाईँलाई के भन्थे थाहा छ? काङ्ग्रेसभित्रको माओवादी भन्थे तपाईँलाई।
एउटा कुरा चाहिँ यथार्थ के हो भने जति बेला मैले सरकारी वार्ता टोलीको संयोजकको हैसियतले प्रचण्डजी बाबुरामजीलाई भेटेर उहाँहरूलाई काठमाडौँमा ल्याएँ, सात राजनीतिक दलहरूसँग वार्ता गराएँ, बालुवाटारमा सम्झौता गराएँ, त्यस बेलामा कतिपय कुराहरू धेरै विस्तृत छलफल गरेर निर्णयमा पुग्न सक्ने अवस्था त थिएन नि त। त्यस बेला मैले गरेको कुरा ठिक हो या बेठिक हो भन्ने कुरामा तरङ्ग उठ्नु स्वाभाविक हो। तर अहिले आएर त सबै साथीहरूले मानेको छ नि त, शान्ति प्रक्रिया उचित कदम रहेछ, देशलाई शान्तिको बाटोमा लैजाने एउटा महत्त्वपूर्ण कदम रहेछ भने सबै साथीहरूले मानेका छन् नि त।
युद्ध र हिंसा टुङ्गियो।
त्यसैले मैले त्यस बेला सोचेको थिएँ, साथीले अहिले मलाई जति आरोप लगाए पनि यदि यो रोडम्याप जुन छ शान्ति प्रक्रियाको, यो रोडम्याप बमोजिम माओवादीको हातबाट बन्दुक छुट्यो र राजाको गद्दी छुट्यो भने लोकतन्त्रमाथि अतिक्रमण पनि नहोला, हिंसा पनि सदाको लागि, हिंसा प्रतिहिंसा जे भन्नुहोस् न, यो सशस्त्र द्वन्द्व पनि सदाको लागि अन्त्य हुन्छ र देशमा शान्ति पनि हुन्छ, लोकतन्त्र पनि हुन्छ भनेर मान्यता थियो। त्यो त साकार भयो नि, त्यो त मेरा लागि होइन नि, त्यो त आम जनताको लागि गरेको विषय हो नि हामीले।
तर त्यति बेला भन्ने काङ्ग्रेसहरू अहिले पनि तपाईँलाई हेरेर हामीले त बेलैमा भनेको थियो 16 वर्ष अगाडि भन्दा हुन् क्या, त्यति बेला चाहिँ तपाईँलाई भोट माओवादीले हाले रे, तर काङ्ग्रेसले हालेनन् अरे क्या, चुनाव चाहिँ तपाईँले हार्नुभयो।
त्यस्तो होइन, त्यो साथीहरूले नबुझेको कुरा हो त्यो।
तर सेन्टिमेन्ट हो नि।
त्यस्तो कसैले भन्छ भने, कसले भन्छ मलाई थाहा छैन, कसैले भनेको छ भने त्यो गलत हो।
75 सालको मङ्सिर 24 गते तपाईँ पुष्पकमल दाहाल प्रचण्डसँगै फेरि त्यही सिक्लेस जानुभएको थियो। त्यहाँ एउटा स्तम्भको उद्घाटन केही थियो
शान्ति स्तम्भ भन्ने छ।
होइन? त्यो बेलामा प्रचण्डले तपाईँका विषयमा जे भन्नुभएको थियो होइन, 5 वर्ष पछाडि तपाईँलाई राष्ट्रिय सभाको सदस्य उठ्न उहाँले नै भन्नुभयो होला जस्तो लाग्छ मलाई।
त्यो त मलाई थाहा छैन, मलाई त मेरो सभापति र उहाँले संयुक्त रूपबाटै भन्नुभएको हो।
तपाईँलाई राष्ट्रिय सभाको अध्यक्ष बनाइन्छ, तपाईँ गएर चुनाव उठ्नुहोस्।
भन्नुभएको, मैले जवाफ दिएको थिइनँ, निकै अगाडि भन्नुभएको। अन्तिममा आएर मेरो पार्टीले पनि सर्वसम्मत तरिकाले हामी दाइको बारे निर्णय गर्छौँ भनेर सबैले मेरा पदाधिकारी साथीहरू चाहिँ नेता साथीहरूले भनेपछि म तयार भएको हुँ।
तपाईँ किन उत्साही हुनुभयो? किनभने 18 महिना मात्रै भएको थियो तपाईँले एउटा संसदीय निर्वाचन हारेको, किन त्यति उत्साही हुनुभएको?
अब किन हुन्छ र संसदमा आएर के गर्नु मन लाग्यो होला मलाई, पार्टीका नेताहरूले भनिसकेपछि, त्यो पनि गठबन्धनका सबैले भनिसकेपछि त्यहाँबाट उत्साहित भएँ होला नि त। त्यसलाई सामान्य लिनुहोस् न,
किनभने अहिलेको व्यवस्था अनुसार राष्ट्रिय सभाको सदस्य हुँदा संवैधानिक तपाईँहरूले नै बनाएको संविधानले प्रधानमन्त्री हुन दिँदैन।
दिँदैन।
तपाईँ उपप्रधान तथा गृहमन्त्री भइसक्नुभयो, कृष्ण सिटौलाको हुन बाँकी प्रधानमन्त्री नै हो।
हो, त्यो रहर पनि छैन, सरकारमा जाने रहर पनि छैन। नीति निर्माणमा, देशको नीति निर्माणमा रहर हो,
संसदीय चुनाव एमालेका कारण तपाईँलाई धोका, राष्ट्रिय सभाको चुनाव र 64को संविधान सभाको चुनाव माओवादीका कारण तपाईँलाई धोका। मैले ठिकै भन्दैछु?
धोका होइन त्यो। एमाले मेरो जुन निर्वाचन क्षेत्रमा चुनाव लड्दैछु त्यहाँ एमाले वा राप्रपा एक्लै उठेर मलाई हराउन सक्ने स्थिति छैन, होइन? त्यस कारणले एमाले राप्रपा मिल्छन्, स्वाभाविक हो त्यो। उनीहरू मिलिसकेपछि मलाई गाह्रो भयो, थोरै भोटले हारेँ।
राष्ट्रिय सभामा अध्यक्ष भएर आउन मन हुने मान्छे या संसदमा आउनका लागि यति मन गर्ने मान्छेले काङ्ग्रेसको पख्नुहोस् न, काङ्ग्रेसको टिकट बाँड्ने समितिको प्रमुख को थियो गत निर्वाचनमा?
त्यो मन शेरबहादुरजी हुनुहुन्थ्यो,
जिम्मेवारी कसलाई दिएको थियो कार्यदलको? तपाईँलाई।
होइन? त्यो त सिट बाँडफाँडमा गठबन्धनको एउटा कमिटी थियो,
त्यही त, त्यसो गर्दा तपाईँले झापा 3 कङ्ग्रेसलाई, त्यो पनि तपाईँ समानुपातिकमा बस्न सक्नुहुन्थ्यो।
सक्थेँ।
त्यो नबसेर 74को हार बिर्सेर फेरि पनि काङ्ग्रेस एमाले र राप्रपा मिल्छन् भन्ने तपाईँलाई थाहा थियो।
थाहा थियो,
अहिले राष्ट्रिय सभामा आउनु खोज्नुको अगाडि त्यति बेला समानुपातिकमा बस्या भए के हो?
मेरा नेता साथीहरूले मन बनाउनु भयो नि त। यो त्यसलाई ठुलो आश्चर्यचकित ढङ्गले सोच्नुपर्ने कुरै छैन नि।
रामचन्द्र पौडेल देउवासँगै लेपासिएर 13औं महाधिवेशनमा सभापति उठेको मान्छे देउवासँगै लेपासिएर राष्ट्रपति भएर आफ्नो जीवनको यो छेडमा उहाँ एउटा सम्मानित जीवन बाँचिरहनु भएको छ। तपाईँ त उमेर रामचन्द्रजी या शेरबहादुरजीकोमा त पुग्नु भएको छैन,
छैन
तर पनि तपाईँ 75 वर्ष हुने बेला भयो होइन?
भयो।
यो बेलामा राष्ट्रिय सभाको अध्यक्ष भएर 5 वर्ष 6 वर्ष त्यस पछाडि जे होला भन्ने त थियो होला क्या।
नेपालको नेपाली जनताको हितमा जति समस्याहरू छन् मुलुक सामु उपस्थित, ती समाधानमा जति चुनौतीहरू देखिएका छन् त्यसको सामना गर्नका लागि सैद्धान्तिक र नीतिगत तहमा बसेर केही कुरा सोच्नु आवश्यक छ भन्ने मेरो आफ्नो मूल्याङ्कन छ आजका दिनमा। त्यो ठाउँबाट मलाई पार्टीका नेताहरूले पनि र गठबन्धनका नेताहरूले पनि अलिक उत्साहित पार्नुभएकै हो। कम्तीमा राष्ट्रिय सभामा तपाईँ आउनुभयो भने तपाईँले केही गर्न सक्नुहुन्छ, वैचारिक दृष्टिकोणले केही योगदान पुर्याउन सक्नुहुन्छ भन्ने कुरामा म सहमत भएकी हुँ पछिल्ला दिनमा। त्यही कारणले म राष्ट्रिय सभाको उम्मेदवार बन्न तयार भएको हो नि त। अब जहाँसम्म अध्यक्ष कुरा गर्नुभयो, अध्यक्षमा त्यत्रो मेरो रुचि पनि होइन, तर उहाँको आग्रहमा अध्यक्ष पक्का थियो कुरा। तर गठबन्धन टुट्ने भइसकेपछि त्यो अध्यक्ष मेरो लागि त गौण विषय पनि। त्यसैले मैले अध्यक्षकै कारणले गठबन्धन टुट्न आँट्यो भनेर प्रचण्डले भनेको मैले प्रेसमा देखेपछि मैले मेरो पार्टीको महामन्त्री गगन कुमार थापा, मेरो अहिले पार्लियामेन्ट्री पार्टीको चिफ प्रमुख लेखक समेतलाई लिएर गएर यो अध्यक्ष तपाईँ नै राख्नुहोस्, परेन मलाई चाहिँदैन, म खुसी साथ भन्न आएको, तर गठबन्धन नटुटाउनुहोस् कुनै बहानाबाजी गरेर भनेकै हो नि त।
तर उहाँ मान्नु भएन।
मान्नु भएन,
एउटा चिज भनिदिनुहोस् त, राजनीतिमा कति कुरा बाहिर भनिन्छ जो वास्तविक हुँदैन, जो देखिन्छ त्यो होइन। पुष्पकमल दाहाल प्रचण्डले यो गठबन्धनको काँध फेर्नुमा जे जे भनिरहनु भएको छ नि, तपाईँलाई त्यही हो भन्ने लाग्छ?
उहाँले भनेका कुरा होइन, एकदमै होइन। म उहाँको कुरासँग सहमत छैन।
हो चाहिँ के?
उहाँको अस्थिर मानसिकता नै हो यसमा।
अझ अगाडि बढेर मान्छे के भन्छन् भने सूर्य दक्षिणायनबाट उत्तरायण भयो भन्छन् नि,
यो एउटा नेपालको यसमा ठ्याक्कै त म यस्तो भन्न सक्दिनँ, उचित पनि होइन। तर एउटा कुरा के नेपालका दलका नेताहरू कुनै कुरा सफल भयो भने मैले गरेँ भन्ने, कुनै कुरा बिग्रियो भने अर्कालाई दोष गर्ने बानी त छ होइन।
सीमा पारी नै
सीमा पारिने कहिले उत्तरतिर कहिले दक्षिणतिर तैँले भनिहाल्नु, ताल परे पश्चिमतिर पनि होइन र।
पश्चिमतिर पनि
तर कुरो त आफ्नै हो, आफ्नै स्वार्थको कुरो हो। यो कुनै देशको हितमा राष्ट्रको हितमा सोचिएको विषय होइन यो अहिलेको गठबन्धन तोड्ने कुरा। यो नितान्त निजी स्वार्थमा गाँसिएका विषयहरू हुन् र निजी स्वार्थहरू के के छन् भन्ने कुरा बिस्तारै थाहा होला।
होइन। काङ्ग्रेसले उहाँको प्रधानमन्त्रीलाई त कुनै टक्कर दिइरहेको थिएन, उहाँ त प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो, सुरक्षितै हुनुहुन्थ्यो होइन।
थिएन एकदम, हामीले चाहेकै होइन। अहिले उहाँको प्रधानमन्त्री छुट्याउन चाहेकै होइन, अझ बलियो बनाउन चाहेको हामीले।
बिचमा के विषय पनि आएको थियो भने यो न तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ न मैले, यो प्रश्न पनि भेरिफाइड छैन, उत्तर पनि त्यसरी नबुझिएला। तर बीआरआईका सन्दर्भमा काङ्ग्रेसका केही नेताको अडान र अभिव्यक्ति चाहिँ उत्तरको आजको शक्ति राष्ट्र हो नि त हाम्रो छिमेकी होइन, उसलाई चित्त बुझेको थिएन, त्यसकारण उसले कम्युनिस्टहरूको गठबन्धन फेरि बनाइदियो।
यसमा चाहिँ एउटा कुरा के छ मैले बुझेको भने नि, यो हाम्रो हरेक दलमा विवादको विषय छ बिआरआई। नेपालले आफ्नो देशको विकासका लागि लिने सहयोग ऋणको जुन कुरा छ नि, अनुदान सहजै एक्सेप्ट गर्न सक्छ नेपालले, ऋण एक्सेप्ट गर्न गाह्रो छ। जस्तो पोखरा एयरपोर्ट जुन छ, जुन बन्यो नि, त्यसको ऋण त्यसको ब्याजै चुक्ता गर्न सक्ने अवस्था त छैन नि त अहिले आएर। त्यही रूपको बिआरआई भयो भोलि त्यो ऋण हो भने त गाह्रो छ त नेपाललाई त। यो त डिबेटको विषय त हो नि। बिआरआई सहजैसँगले इम्प्लिमेन्ट गर्न खोज्नुभन्दा एउटा माहौल त बनाउनु पऱ्यो। अनुदान हो भने लिए हुन्छ, मलाई पनि त्यस्तो लाग्छ अनुदान हो भने। तर अनुदान त ऋण हो जस्तो लाग्छ। ऋण हो भने नेपालले कसरी तिर्छ, कहिले तिर्छ, नतिर्दा के हुन्छ, अनि
अर्थात् त्यो परियोजना चल्ने हो कि होइन, पोखरा विमानस्थल जस्तै हुने हो कि?
अनि परियोजना चल्ने हो होइन, अनि के अरे कति ऋण हो, त्यसको ब्याज कति हो, तिर्न नसक्दा के हुन्छ नेपाल, यी सब चिज छ नि त। ती सबै कुरामा होसियारी नभइकन त बिआरआईलाई सजिलै एक्सेप्ट गर्ने अथवा त्यसलाई इन्कार गर्ने कुरा नहोला नि त होइन।
यस्तो विषयले
यो विषय पार्लियामेन्टमा छलफलको विषय बनेको जस्तो मलाई लाग्दैन। यो छलफलको विषय बन्नपर्छ। खालि बिआरआईकै लागि सरकार टुटाएको भन्ने कुरा त मेरो विचारमा उचित लागिरहेको छैन। प्रचण्डजीले बिआरआईको बारेमा कहिले छलफल गरेको पाएको छैन मैले।
अर्को चाहिँ राष्ट्रिय सभाको अहिले तपाईँले कुरा उठाउँदै हुनुहुन्थ्यो, राष्ट्रिय सभाको भूमिकाको विषयमा केही दिन अगाडि तपाईँले सार्वजनिक अभिव्यक्ति पनि दिनुभएको छ। यसलाई अलिकति यसको विषयमा सोच्नुपर्छ, यस्तै राष्ट्रिय सभा बनाउने हो भने चाहिँ यसको अर्थ छैन भनेर कसरी अनुभूत भयो तपाईँलाई त्यो?
होइन, संविधान निर्माण गर्दाखेरि एउटा विषय छलफल थियो, त्यो के भने प्रतिनिधि सभालाई मिश्रित सभा नबनाऊ, यसलाई प्रत्यक्षहरूको मात्रै सभा बनाऊ र समानुपातिको राष्ट्रिय सभा बनाऊ भन्ने छलफल थियो। त्यो लामै छलफल चलेकै भने त, तर त्यसमा खास गरी हाम्रो नेपाली काङ्ग्रेसको विचार थियो। त्यस बेला नेपाली काङ्ग्रेस हामी धेरै साथीहरूको विचार थियो, प्रतिनिधि सभा प्रत्यक्षको मात्रै बनायो भने बहुमत सजिलै हुन्छ र समानुपातिकलाई राष्ट्रिय सभाले पनि सबै जातिहरूको प्रतिनिधित्व हुन्छ, त्यसैले राष्ट्रिय सभा भन्न पनि मिल्यो त्यहाँ सबैको प्रतिनिधित्व भइसकेपछि होइन। र तल्लो चाहिँ प्रत्यक्ष निर्वाचित आएको संस्थालाई प्रतिनिधि सभा भन्न पनि राम्रो हो भन्ने हामीलाई लागेको थियो। तर संविधान त मिलेर ल्याउनु थियो, दुईटा यता त संविधान बन्दैन थियो, संविधान ल्याउनु पनि थियो। त्यहाँ पछि करेक्सन गर्दै जाउँला संविधानलाई भनेर हामीले प्रतिनिधि सभालाई मिश्रित नै गऱ्यौँ र राष्ट्रिय सभालाई अहिलेको स्वरूपको हामीले राष्ट्रिय सभाको रचना गऱ्यौँ।
तपाईँले भन्न मिल्छ भने भनिदिनुहोस् त।
तर एउटा कुरा यति चाहिँ भनिहाल्छु तपाईँलाई म, संविधानको कुरा सोध्नुभयो, यो संविधान एउटा गतिशील दस्तावेज हो। संविधान जारी 72 सालमा हो, अहिलेसम्म यसको कमा विराम चिन्ह केही चेन्ज भएको छैन, संशोधन भएको छैन नि त, होइन र? सारभूत रूपमा त केही चेन्ज भएको छैन।
हामीले अनुसूचीमा नक्सामा चुच्चो थप्यौँ,
यो कार्यान्वयन पनि भएको छैन, यो कार्यान्वयन पनि भएको छैन। यसको सङ्घीयता कार्यान्वयन जिरो भने हुन्छ सङ्घीयता अन्तर्गत। अधिकारको प्रयोग, साझा अधिकारको प्रयोगमा प्रदेश र स्थानीय त जिरो भने हुन्छ, सबै केन्द्रमा नै केन्द्रित भएको पाउँछु म, होइन, सङ्घीय सरकारमा केन्द्रित भएको पाउँछु म। किन एकपटक यो संविधानलाई इमान्दारिताका पूर्वक जनताको हितमा, जनताको पक्षमा हामीले कार्यान्वयन गर्नुपर्छ र कहाँनिर हामीलाई गाह्रो पर्यो त्यहाँनिर हामी संशोधन गर्न सक्छौँ नि त। संविधान कुनै जड वस्तु त होइन नि, यो त गतिशील दस्तावेज त हो नि।
ठिक छ।
त्यो रूपमा जाँदा राष्ट्रिय सभाको कार्यक्षेत्रभित्र पनि प्रतिनिधि सभाको कार्यक्षेत्रभित्र पनि छलफल गर्न सकिन्छ र यिनीहरूको बनोटको बारेमा पनि छलफल गर्न सकिन्छ नि त।
तपाईँले बडो तर तपाईँहरूले त्यति बेला जुन तहमा छलफल गरिनु पर्थ्यो, जुन तहमा विषयहरूलाई सार्वजनिक बहसमा ल्याउनु पर्थ्यो, त्यो गर्नु भएन। अहिले तपाईँ जो भनिरहनु भएको छ 165 हामीले सङ्ख्यामा निर्धारण गऱ्यौँ निर्वाचन क्षेत्र, त्यसलाई प्रत्यक्ष 110 मानौँ ल, हामीले 59 बनायौँ होइन, राष्ट्रिय सभा बनाएको भए आज जसरी हङ पार्लियामेन्ट हो जसो गर्दा पनि हुने होइन, एउटा दलले बहुमत ल्याउन नसक्ने प्रतिनिधि सभामा जे हुन्थ्यो नि, दोषी त तपाईँहरू देखिनुभयो।
यस
अब
हो, त्यसलाई भन्दैछु तपाईँ, यो त कम्प्रोमाइजको डकुमेन्ट हो नि त। तपाईँलाई फेरि भन्छु म, यो कुनै नेपाली काङ्ग्रेसको अथवा एमालेको अथवा माओवादीको अथवा कुनै दलको अथवा कुनै नेताको, कुनै प्राविधिकको, कुनै वरिष्ठ वकिलको विचारको दस्तावेज होइन नि यो। यो त 600को संविधान सभा जहाँ राजनीतिक दलहरू छन्, फरक फरक पृष्ठभूमिका राजनीतिक दलहरू छन् होइन, कङ्ग्रेसको, माओवादीको, एमालेको, त्यस बेलाका मधेस केन्द्रित दलहरूको सोच्नुहोस् त, एकदमै फरक विचारधाराबाट फरक सङ्घर्ष, आन्दोलन, क्रान्तिबाट आएका पार्टीहरूको एउटा इलेक्टेड बडी छ। त्यो इलेक्टेड बडीबाट संविधान निर्माण गर्नु नै सबैभन्दा एउटा जटिल र कठिन कार्य थियो नि त। त्यो कठिन कार्य हामीले सम्पन्न गऱ्यौँ र सम्पन्न गर्दै गर्दा हामीले संसदमा भन्यौँ, त्यस बेलाको संविधान सभा भन्यौँ, स्वयं मैले विधेयक प्रस्तुत गरेर जवाफ दिने बेला मैले आफै बोलेको छु, रेकर्ड छ। यो संविधानमा अहिले पनि हामी सबैलाई 100% चित्त बुझ्यो भन्ने छैन, तर यो एउटा गतिशील दस्तावेज हो, समय कालखण्ड बमोजिम यसलाई करेक्सन गर्दै हामी अगाडि जान सक्छौँ भनेकै छौँ नि त त्यस बेलामा।
तपाईँ
तर समस्या चाहिँ कहाँनिर भयो मेरो मूल्याङ्कनमा भन्नुहुन्छ भने आज संविधान जारी भएको 8 वर्ष त भयो नि त, एक चरण त निर्वाचन भएर पनि एक कार्यकाल त तिनै तहको सरकारले पुरा गर्यो नि त, दोस्रो कार्यकाल चल्दैछ, दोस्रो कार्यकाल चल्दैछ।
दुईटा चुनाव गऱ्यौँ हामीले, हो,
तर एकपटक पनि संविधान फुल फ्लेजेड कार्यान्वयन नहुनु, पूर्ण रूपले कार्यान्वयन नहुनु चाहिँ सबभन्दा दुःखद पक्ष हो र हामी राजनीतिक दलहरूको नालायकीपन भनेको छ मैले शब्द यो सार्वजनिक रूपबाट। आफूले ल्याएको संविधानको इमान्दारिताका पुरा कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन गर्दा केही जटिलता देखियो, अप्ठ्यारो देखियो, त्यसलाई फोकाउनुपर्छ, त्यसरी लागू गर्दा जनताको हित देखिएन भने त्यसलाई फेरि करेक्सन गर्नुपर्छ, त्यो साहस त गर्नुपर्छ नि दलहरूले, पार्लियामेन्टले भन्ने मेरो आफ्नो विचार हो।
तपाईँलाई सबभन्दा फुल फ्लेजेड अर्थात् पूर्ण रूपमा यो कार्यान्वयन भएन, गरिएको छैन या गर्नका लागि जोखिम दलहरूले मोलिरहेका छैनन् भन्ने चाहिँ बेसी केले लाग्छ?
जस्तो मौलिक अधिकार, शिक्षा, स्वास्थ्य, रोजगार, किसान, श्रमिक, दलित, महिला, पिछडिएको क्षेत्र आदि वर्गलाई हामी जे दिन्छौँ मौलिक हकको रूपमा भनेर व्यवस्था गऱ्यौँ नि, त्यो नै प्रचलनमा छैन नि। विगतको धेरै अब चर्चा परिचर्चा नगरिकन एकपटक फेरि संविधान निर्माण गर्ने सबै राजनीतिक दलहरूले एक ठाउँमा बसेर आफैले बनाएको संविधानलाई इमान्दारितापूर्वक कार्यान्वयन गरौँ भनेर लाग्नु बाहेक कुनै विकल्प मैले देखेको छैन।
त्यो गर्न त तपाईँहरूले प्रधानमन्त्रीलाई आजको दिनमा विश्वाससहित रचनात्मक प्रतिपक्ष भएर जानपर्छ।
त भनेको छ हामी रचनात्मक प्रतिपक्ष हौँ,
तपाईँहरू त प्रधानमन्त्रीसँग अहिले त जोरी खोजिरहनु भएको छ।
हामीले खोजेका छैनौँ। हामीले भनेका छौँ रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ।
बुधबारको संसद बैठक एकचोटि सम्झाउँछु, तपाईँको महामन्त्री, तपाईँको प्यारो नेता विश्वप्रकाश शर्माले धोकाधडी जो गर्नु भएको छ, धोका दिएका दिएका मिलेका दिना तपाईँको के हुन्छ देख्नुहोस्। अनि त्यसरी तर्साएर राखेपछि मान्छेले गर्छ काम?
धोका दिने खेल बन्द गर्नुहोस् भनेको होला नि त उहाँले। एकपल्ट धोका दिने फेरि धोका नदिनुहोस् भनेको होला। पोजिटिभली हेर्नुहोस् न हर चिजलाई, किन नेगेटिभ हेर्ने?
ठिक छ, फेरि संविधानमा फर्कौँ है, किनभने तपाईँसँग यो विषयको विज्ञता धेरै छ। निर्वाचन पद्धति अब त काम नगर्ने खालको लेखिएछ भन्ने निश्चित भयो होइन?
बहुमतको सरकार बनाउनु त गाह्रै भयो नि, त्यो त यथार्थ हो, त्यो त यथार्थ हो।
बहुमतको सरकार नबन्दा के खालका अवस्था सृजना हुँदो रहेछन्?
अब दुईवटा चिज छ यसमा, दुईवटा चिज छ कि कोलिसन कल्चर, मिलेर देश बनाउने आचरण भएन दलहरूको बिचमा, यो सबभन्दा मूल समस्या हो। मेजर राजनीतिक दलहरू, ठुला राजनीतिक दलहरूको बिचमा हामीले मिलेर देश बनाऊँ, जनताको हितमा काम गरौँ भन्ने सोचको विकास गर्न सकिएन। समस्या त्यहाँनिर भयो, त्यहाँबाट समस्या उत्पन्न भएको हो। त्यसैले यो भन्न मिल्छ मिल्दैन त भनिदिन्छु म तपाईँलाई, नेताहरू देशको स्वार्थका लागि, जनताको स्वार्थका लागि भन्दा पनि आफ्नो स्वार्थका लागिमा बढी केन्द्रित भए समस्या त्यहीँबाट उत्पन्न भएको हो।
अर्को चाहिँ तपाईँले अहिले बडो सुन्दर रूपमा ढुक्कले भनिदिनु भयो होइन, प्रदेश कार्यान्वयन चाहिँ शून्य बराबर छ भनेर।
प्रदेश सरकार कहाँ सरकार जस्तो छ त?
मैले एकजना पूर्व प्रदेश प्रमुखलाई टेलिफोन गरेर
सामान्य एउटा इक्जाम्पल के, प्रदेश सरकारलाई प्रदेशभित्र शान्ति सुरक्षाको व्यवस्थापन दिएको छ, तर प्रदेश सरकार छ न प्रहरी छ न निजामती कर्मचारी छ, अनि त्यो त कागज खोस्टो मात्रै भने संविधानको त्यो विषय त
म तपाईँलाई भन्दै थिएँ, प्रदेश प्रमुख भन्ने हामीले बनाएको छौँ नि, त्यो प्रदेश प्रमुख कङ्ग्रेससँगको गठबन्धन टुट्नासाथ 3जना प्रदेश प्रमुख उहाँहरूले फेरिदिनु भयो होइन। प्रदेश प्रमुख चाहिँ हुँदा के हुँदो रहेछ भनेर मैले एकजना पूर्व प्रदेश प्रमुखलाई फोन गरेर तपाईँले सुविधा चाहिँ के के पाउनुहुन्छ भनेर सोधेको, 2 वर्षसम्म पिएसओ दिन्थ्यो, मैले त सुरुबाटै लिइनँ, अरू केही पनि हुँदैन भन्नुहुन्थ्यो क्या। मान्छेलाई लगेर प्रदेश प्रमुख बनाइदिएछ, कति बेला उहाँ के गरिरहेको हुन्छ त्यति बेला निकालिदिएछ। एकजना त शपथ गराउने उमा हुनुहुन्थ्यो होइन, निकालिदिएको छ। जे बनाउन खोजियो नि, जे गरिँदैछ त्यो प्रदेश चाहिँ खारेजै गर्ने हो।
होइन। यसो प्रदेश प्रमुख र राष्ट्रपति उस्तै उस्तै हो नि क्या संविधानमा, सेरिमोनियलै हो, सेरिमोनियलै हो, सेरिमोनियलै हो।
हाम्रो राष्ट्रपति त अलि ठुलै हुनुहुन्थ्यो नि
यसरी हेर्नुहोस् न, प्रदेश प्रमुख सेरिमोनियलै हो। मुख्य राजनीतिक पावर त तपाईँको संसदमा र संसदले बनाएको सरकारमा नै हो नि त।
होइन? तर
अहिलेको संविधानले राष्ट्रपतिलाई र साथै प्रदेशका प्रदेश प्रमुखहरूलाई सेरिमोनियल हेडको रूपमा राखेको छ।
कुनै पनि पदलाई चाहिँ पिपलको पात नबनाम न। पद बनाएपछि सम्मान गर्ने जसले संविधान लेखेको उसले त त्यो आचरण त देखाउनु पर्यो नि।
पर्यो कि कहाँ देखाएनौँ र हामीले आचरण?
प्रदेश प्रमुख हेर्नुहोस् त, तपाईँ गठबन्धन परिवर्तन हुनासाथ उहाँ त सेरेमोनियल हो, उहाँलाई कम्तीमा त्यही सम्मानका साथ अब तपाईँ राजनीतिक हुनुहुन्न।
हामीले त्यो मनोनितको व्यवस्था गऱ्यौँ कि सरकारबाट, त्यसैले त्यो त आयो, त नगरेको भए हुन्थ्यो। आखिर प्रदेश प्रमुखले के गर्छ? आखिर मुख्यमन्त्रीले भनेको कुरामा सही गर्ने त हो।
अर्को तपाईँ कानुनी पृष्ठभूमिको मानिस, किनभने नेपाली कङ्ग्रेसको राजनीतिमा आउँदा र त्यसपछि पनि तपाईँ कानुनसँग निरन्तर रूपमा त्यसको अभ्यास गर्ने र ज्ञान राख्ने मान्छे। प्रदेशको कानुन लेख्दा त के गरिदिनु भएछ भने तपाईँकै प्रदेश कोशीको कुरा गर्छु ल, त्यहाँ अहिले 5को होइन उपधारा 5को सरकार चलिरहेछ। त्यो सरकार गठबन्धन परिवर्तन गर्न चाहन्छ। मुख्यमन्त्रीले भनिदिनु भयो मैले विश्वासको मत लिन्न, मलाई हटाउन लागि भने मध्यावधि हुन्छ, चुनाव घोषणा गरिदिन्छु। संविधानको प्रावधान पढ्यो भने उहाँलाई हटाउने प्रावधान कहीँ देखिँदैन। त्यो चाहिँ के लेखा?
होइन, मैले नबुझेको कुरा के भने नि, एमाले समर्थन गरेर केदार कार्कीलाई मुख्यमन्त्री बनाएको होइन, त्यो गरे भइहाल्यो नि, किन कचकच गर्नु पऱ्यो एमाले अहिले?
एमालेलाई सरकारमा राखिदिनु भएन नि त, शेखर कोइरालालाई लिफाफामा सही गरिदिए पछाडि।
सरकारमा कसलाई राख्ने नराख्ने भन्ने कुरा त मुख्यमन्त्रीको कुरा हो। जसरी यहाँ प्रधानमन्त्रीले राख्ने भने त्यस्तै मुख्यमन्त्रीले राख्ने, ठुलो कुरा कुन ठुलो कुरा हो र यो? यसरी। तर तपाईँले संवैधानिक इस्यु जुन उठाउँदै हुनुहुन्छ नि, अहिले हामी संविधानको कार्यान्वयनको प्रारम्भिक चरणै मान्नुपर्छ होइन।
र कमजोर पक्ष चाहिँ कहाँनिर भयो भने संविधानको पूर्ण कार्यान्वयन गर्न पाएको भए एकपटक कहाँ कहाँ यसका कमजोरी थिए त्यो हामीलाई अनुभव हुन्थ्यो राजनीतिक वृत्तमा। यो संविधान बनाउने अहिले त नयाँ पार्टी पनि आएका छन् होइन, सबैको बिचमा छलफलको विषय बन्थ्यो, छलफलको विषय बन्न पाएन कि तपाईँको, त्यो चाहिँ मुख्य कुरा हो।
अर्को चाहिँ राष्ट्रिय सभाकै विषय संविधानकै प्रावधानमा वामदेव गौतमले एउटा विषय उठाउनु भएको छ। पहिले नेकपा हुँदा पनि उहाँले उठाउनु भएको थियो, म राष्ट्रिय सभामा जाने हो भने संसद राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुने प्रावधान संविधान संशोधन गरेर राखौँ भन्नुभएको थियो होइन। अहिले फेरि उहाँले त्यो विषय उठाउनु भएको छ, भलै उहाँसँग कुनै दल छैन, उहाँ प्रधानमन्त्री हुन सक्ने सम्भावना त छैन होला, अब त आफू हुन खोज्यो गौतमले भन्ने आरोप नलगाइकन सोचे के हुन्छ?
अथवा मलाई चाहिँ के लाग्छ भने नि, संविधानको विषयमा अलिक बढी नै तपाईँले जिज्ञासा राख्नुभयो, स्वाभाविक छ यो सही, यो सामयिक पनि छ यो तपाईँको जिज्ञासा। यो एकपटक यो संविधान हामी जस्तो बनायौँ त्यसलाई पूर्ण रूपले कार्यान्वयन गरौँ, पूर्ण रूपले कार्यान्वयन गरौँ। अब 2 वर्ष कम्तीमा, भर्खर त निर्वाचन भएको 1 वर्ष त पुरा हुँदैछ संसदको होइन, अब 2 वर्ष कम्तीमा पूर्ण रूपले कार्यान्वयन गरौँ र अनि तेस्रो वर्षमा गएर, चौथो वर्षमा गएर कहाँनिर कमजोरी रह्यो जसका कारण हामीले जनताको हितमा काम गर्न सकेनौँ भन्ने लाग्छ राज्य सञ्चालन गर्दा, त्यहीँ चाहिँ हामीले के भने संशोधन गर्न सकिन्छ नि त। त्यो बाटोमा जाउँ। वामदेवजीले उठाएको विषयमा पनि त्यहीँनिरबाट मात्रै हामी छलफल सुरु गरौँ। खालि राष्ट्र सेवामा अधिकार भयो या भएन भन्ने विषयको घेराभित्र मात्र चाहिँ बसेर छलफल गर्नु उपयुक्त हुँदैन, समग्रमा नै सोच्नुपर्छ।
तर यो पनि एउटा विषय हो।
एउटा विषय त बन्न सक्छ त्यो पनि।
त्यो सँगै अब हामी कानुन बनाउने र कानुन कार्यान्वयन गर्ने कुराले संविधान कार्यान्वयनलाई सहयोग गर्छ होइन। तर गत संसदको अधिवेशनको कुरा गर्नु, एउटा अधिवेशनमा एउटा कानुन बनाउने जुन हाम्रो गति छ त्यसले त तपाईँले भनेको काम पुरा हुन त वर्षौँ लाग्छ नि,
यही तरिका त कहिले बन्दैन।
कहिले बन्दैन होइन।
जुन तरिका छ, जुन तरिकामा हेर्न खोजेको छ राजनीति, राज्य सञ्चालन होइन, यो तरिकाले त कहिले बन्दैन। तर एकपटक प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो मती कसरी सुधार्ने हो? मती
प्रयास गरेर तपाईँलाई एउटा सानो इक्जाम्पल दिउँला। हिजो मैले कति गल्ती गरेँ अथवा तपाईँले कति गल्ती गर्नुभयो, त्यो गल्तीतर्फ धेरै फिरेर सोचेर समय बर्बाद गर्नु उपयुक्त हुन्न भन्ने मलाई लाग्छ। मानिसको जीवनमा त्यो पनि राजनीतिक वृत्तमा अनेक गल्ती हुन्छन्, हुँदैन भन्ने छैन मान्छेको, गल्ती रहितको मान्छे होला त नि, होइन र?
हो
तर एउटा म यथार्थ सम्झिन्छु, वाल्मीकिले रामायण लेखेर रामलाई हरेकको हृदयमा राम बसाएका छन् नि त, होइन? राम त राम थिए, भगवान थिए, तर वाल्मीकिले रामायण लेखेर कत्रो काम गरे नि त।
हो
तर वाल्मीकिको जीवन हेर्नुहोस् त, वाल्मीकि बन्नु अगाडि त रत्नाकरै थिए नि त। म रत्नाकर हुँ भनेर वाल्मीकिले सम्झिराखेको भए आफूलाई त रामायण रचना हुने थिएन होला, होइन? त्यस कारण नेपालमा पनि एकपटक मेरो चाहिँ आग्रह के रहन्छ भने कि म चाहिँ राम्रो थिएँ भन्न खोजेको होइन, फेरि हामी सबैले एकपटक वाल्मीकि बन्ने बाटोमा हिँड्न आवश्यक छ। अब
ओके। तर हामी अहिलेसम्म चाहिँ रत्नाकर छौँ,
छौँ त म भन्दिनँ, तर एकपटक साँच्चै नै तर एकपटक साँच्चै नै अब नेपालको राजनीतिक वृत्तका खेलाडीहरूले, मूल लिडरहरूले, मूल नेताहरूले, मूल नेता हुँ भन्नेहरूले हिजो परस्परमा कहाँनिर गल्ती भयो, कहाँनिर घोचपेच भयो, कहाँनिर हिंसा प्रतिहिंसा भयो, मन वचन कर्म जेले भए पनि त्यतातर्फ नसोच्नुहोस्, त्यसलाई बरु विस्मृतितर्फ लैजानुहोस्, त्यसलाई बिर्सनुहोस्।
व्यवहारले पुष्टि हुने कुरा हो।
सामुन्ने हाम्रो जनता छन्, जनताको हितमा काम गर्नुपर्छ भन्ने सङ्कल्प गरौँ हामीले। त्यो सङ्कल्पका साथ हामीले आँट गऱ्यौँ भने गर्न नसकिने कुरा जनताको पक्षमा केही पनि छैन नेपालमा।
तपाईँले संविधान कानुन गरौँ अनि कहाँ कहाँ समस्या देखिन्छ त्यसलाई एकचोटि पुनरावलोकन गरौँ भन्दै गर्दा अहिले प्रश्न प्रसङ्ग कहाँ उठ्या छ भने सबभन्दा त्यसको मूल स्पिरिट छ नि होइन, प्रश्न त त्यहाँ पनि उठ्या छ नि, आन्दोलन पनि उठ्या छ, गणतन्त्र परिवर्तन गरौँ, संवैधानिक राजतन्त्र ल्याउँ भन्ने आन्दोलन पनि उठ्या छ नि।
मलाई त्यो सम्भव म देख्दिनँ। संविधानको मूल विशेषता परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन। मूल विशेषता छ नि त संविधानको, जसलाई हामीले प्रस्तावनाबाट एउटा कार्यदिशा तय गरेका छौँ। संविधानको मूल विशेषता सायद परिवर्तन हुँदैन।
तपाईँलाई कति सम्झना छ, किनभने 17 वर्ष भयो होइन, 16 वर्ष जति भयो। तपाईँ नै त्यो मान्छे हुनुहुन्थ्यो जो पूर्व राजा ज्ञानेन्द्रसँग व्यक्तिगत तहमा बसेर संवाद गरिसके पछाडि उहाँ नारायणहिटी छोडेर नागार्जुन जानुभएको थियो। याद छ त्यो घटना?
याद छ, मैले नै वार्ता गरेको, मैले नै कुरा गरेको उहाँसँग।
तर अहिले त्यसको 17 वर्ष पछाडि उहाँ पनि खुट्टा उचालेर बस्नु भएको छ।
खुट्टा उचाल्न दिउन त के बिग्रिएको छैन त्यस्तो साह्रो। उहाँले राज संस्था गएकोमा दुःख मान्नु, फेरि पनि जनताले राज संस्था ल्याइदिएदेखि हुन्थ्यो भनेर सोच्नु, उहाँको पक्षबाट पनि त हेर्न सकिन्छ नि। त्यति नै कुरालाई लिएर हामीले एकदमै आपत्ति मान्नुपर्ने कुरा देख्दिनँ र उहाँप्रति असम्मान प्रकट गर्नुपर्ने कुरा म चाहिँ देख्दिनँ।
अर्को संविधानकै कुरा गर्दा तपाईँ अकाट्य केही विषयहरू छन्, मूलभूत चिज, ती चाहिँ परिवर्तन हुन्नन् होला भन्नुहुन्छ होइन? तर तपाईँमाथि एउटा आरोप छ नि, खास गरी तपाईँ र स्वर्गीय सुभाष चन्द्र नेमाङमाथि, तपाईँहरूले नियतवश त्यो संविधानमा धर्मनिरपेक्षता घुसाइदिनु भएको थियो, किनभने तपाईँहरू पश्चिमाद्वारा, म सम्मानका साथ सोधिरहेको छु अन्यथा नमान्नु होला है, पश्चिमाद्वारा परिचालित पात्र हुनुहुन्थ्यो।
यो मानिसको एउटा नबुझ्नेहरूको भ्रम हो, एउटा बुझ्नेहरूको बदमासी हो। त्यस्तो आरोप लाउनु हुँदैन हामीले।
तपाईँहरू बुझ्नेहरूले बदमासी गर्नुभयो हो,
होइन होइन, एकदमै यो बिचरा सुभाष नेमाङ स्वर्गीय हुनुभयो, उहाँले घुसाएको बिल्कुलै होइन।
तपाईँले घुसाउनु भयो
उहाँलाई प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले जे डकुमेन्ट दिनु त संसदमा राख्नुभएको। अझ तपाईँले सोधिहालेपछि डिटेल भनिदिनु उपयुक्त हुन्छ।
हो।
सुभाषजीको नाम सोध्नुभयो, एकदमै राम्रो साथी हो उहाँ होइन। यो किन संसद पुनर्बहाली भयो। संसद पुनर्बहाली भइसकेपछि हामीले पहिलो दिनै संसदबाट राजा रानीको कुर्सी हटाएर हामीले गणतन्त्रको अभ्यास प्रारम्भ गरेका हौँ। त्यसबेला त्यहाँ माओवादी आएको त थिएन, हामी 7 राजनीतिक दलहरू मात्रै थियौँ, राप्रपा पनि केही साथीहरू त थिए त्यहाँ होइन र। अनि हाम्रो एउटा निर्णय के भयो भने दलहरूको बिचको 7 राजनीतिक दलको बिचमा के निर्णय भयो भने हामीले पावर एडप्ट त गर्नुपर्छ, कसरी एडप्ट गरिन्छ भनेर हामीले लक्ष्मण अर्याल सर्वोच्च अदालतका रिटायर न्यायाधीश उहाँको अध्यक्षतामा एउटा कमिटी बनायौँ होइन।
न्यायाधीश
उहाँले हामीलाई एउटा डकुमेन्ट दिनुभयो। यो डकुमेन्ट घोषणा गरेपछि अहिलेको आन्दोलनबाट पुनर्बहाली भएको संसदले अधिकार ग्रहण गर्न सक्छ र घोषणा गर्न सक्छ भनेर त्यही डकुमेन्ट हामीले संसदमा घोषणा गरेका त हो नि। त्यसैमा यो एउटा धर्मनिरपेक्ष शब्द आएको हो नि त।
भनेको लक्ष्मणजीहरूले घुसाइदिनु भएको थियो,
यो पनि घुसाएको होइन, कसै झुक्क्याएर कसै सबैको बिचमा पढेर सुनाएर सबैले सर्वसम्मतिले पारित गरेको संसदबाट।
तर नेपाल
यसमा कसैलाई दोष लाउनु हुँदैन। यसमा नेपाली काङ्ग्रेस, एमाले, जनमोर्चा, त्यस बेलाको सदना पार्टी, आनन्द, जति पनि 7 राजनीतिक दल भने नि त मैले, हामी सबै त्यहाँ छौँ, नेमा केपा लगायत सबै त्यहाँ छौँ। हामी सबैले सर्वसम्मतिले त्यस बेलाको यो जेठ 4 को घोषणा भनिन्छ संसदको, त्यो घोषणा हामीले सर्वसम्मतिले पारित गरेका हौँ। एक त्यसपछि एकपटक मात्रै छैन नि त, त्यसपछि अन्तरिम संविधानपछि आयो, अन्तरिम संविधानमा पनि त्यही लेखियो।
त्यही लेख्यो
त्यसपछि पहिलो संविधान सभाको निर्वाचन भयो। पहिलो संविधान सभाको निर्वाचनमा म त हारेँ, अघि भन्दै हुनुहुन्छ नि धोका पाउनु हो भनेर।
हो,
पहिलो संविधान सभाको समितिले पनि यही शब्द लेख्यो। दोस्रो संविधान सभा आयो होइन, दोस्रो पटक म पनि जितेर आएँ, त्यहाँ पनि यही संविधान सभाले पारित गरेर लिएर आयो। अनि मसौदा समितिको ले त्यसलाई किन मसौदा गर्यो, अनि घुसाएर घुस्ने विषय हो। यत्रो लामो प्रोसेसबाट प्रोसेस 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 हुँदै घोषणा भएको विषय छ। तर यसलाई नबुझेर चाहिँ समस्या भएको छ। तपाईँलाई बताउँछु म। अब धर्मनिरपेक्ष शब्द कसरी आयो मैले बताएँ। यो कसैले घुसाएर घुस्ने विषय, निकाल्ने विषय होइन, यो यस्तो प्रोसेसबाट आएको विषय छ। एक दोस्रो कुरा अहिलेको संविधानको चाहिँ के हो त भने बरु यसलाई डाइल्युट गर्यो अहिलेको संविधानले चाहिँ कसरी डाइल्युट गर्यो? अहिलेको संविधानले चाहिँ के भन्यो भने धर्मनिरपेक्ष राज्य भनेको धर्मनिरपेक्ष राष्ट्र भनेको होइन। राष्ट्र भनेको जनता हो, राज्य भनेको सरकार हो। राज्य धर्मनिरपेक्ष हुन्छ भने भनेको सरकारले चाहिँ कुनै धर्मको पक्षमा अथवा विरुद्धमा काम गर्दैन है भन्यो।
गर्दैन भनेको।
त्यसको बावजुद सनातन धर्म संस्कृतिको संरक्षण चाहिँ राज्यले गर्नुपर्छ है भन्ने पनि त्यहीँ स्पष्टीकरणमा लेखियो।
सनातन धर्म भनेको
सनातन हाम्रो वैदिक सनातन धर्म छ नि, जसलाई पछिबाट गएर हिन्दू संस्कृति भन्ने त्यही त हो नि त।
ओके
राज्य धर्मनिरपेक्ष हुन्छ भने राज्य भनेको सरकार, सरकारले कुनै धर्मको पक्षमा अथवा विपक्षमा काम गर्दैन।
गर्न पाउँदैन।
त्यसको बावजुद त्यसैको स्पष्टीकरणमा के लेख्यो भने सनातन धर्मावलम्बी त थुप्रो छन्, जस्तो पशुपतिनाथ सम्झनु पर्यो नि त, पशुपति विकास क्षेत्रको सम्झनु पर्यो नि त होइन, आदिलाई सम्झेर फेरि त्यहाँ के लेख्यो भने तर राज्यले सनातन धर्म संस्कृतिको संरक्षण गर्नुपर्नेछ पनि त्यहाँ लेखियो। यसरी कुरा बुझ्नुहोस्।
त्यसो भए त संविधानले यस्तो लेखिदिएछ, धर्मनिरपेक्ष राज्य हिन्दू राष्ट्र लेखिदिएछ
तल बताउ, सुन्नु, त्यहाँ बताउँछु म। राज्यको क्वालिटीमा लेखिएको भनेको सरकारको क्वालिटीमा लेखियो, सरकारको जिम्मेवारीलाई कुरा लेखियो। सरकारले कुनै धर्मको पक्ष विपक्ष गर्नु हुँदैन, तथापि सनातन धर्म संस्कृतिको संरक्षण गरे भन्यो भनेको अर्कोको विरोध नगर भन्यो होइन, यति लेख्यो भने एउटा अलिकति प्रिभिलेज दियो, सनातन धर्म संस्कृतिवाला प्रिभिलेज यहाँनिर दियो नि त। त्यस्तै सनातन धर्म संस्कृतिको पक्षको माइन्डलाई सम्मान गर्ने उद्देश्यले गाईलाई राष्ट्रिय जनावर भनेर संविधानमै लेखियो।
संविधानमा।
त्यही विषयलाई अलिकति कदर गरेर दिमागमा राखेर धार्मिक स्वतन्त्रताको हकमा, मौलिक हकमा धार्मिक स्वतन्त्रताको हक हुनेछ लेखियो। र त्यहीँनिर के लेख्यो भने कसैले पनि प्रलोभनमा पारेर धर्म परिवर्तन गराउन पाउँदैन, गरेमा दण्डनीय हुन्छ भनेर पनि लेखियो नि त। तर समस्या चाहिँ कहाँनिर आज यो धर्मनिरपेक्ष भनेको धर्म निषेध भन्ने अर्थ पब्लिकमा गरिदिए केही साथीभाइहरूले, त्यो गलत भयो। धर्मनिरपेक्ष राष्ट्र भनेको पनि होइन नि, राष्ट्रलाई त के भन्यो, बहुधार्मिक राष्ट्र भनेको छ नि, बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक राष्ट्र हो नेपाल भनेको छ, त्यो हो नि त होइन।
राज्य भनेको
राष्ट्र भनेको जनता हुन्, राज्य भनेको सरकार हो। यो त कानुनी शब्द हो नि त होइन र। यसलाई जनतामा बुझाउन, इमान्दारितापूर्वक बुझाउन कसैले प्रयास पनि गरेनन्, समस्या त्यहाँबाट उठेको हो। त्यसैले आज समग्र कुरामा कसैले त मलाई भन्छ नि, तैँले धर्म सरकारलाई निरपेक्ष बसै भने पनि, धर्मका बारेमा सरकारलाई निरपेक्ष बसै भने पनि फेरि सनातनलाई चाहिँ संरक्षण गर किन भनिस् भनेर भन्छन् नि त एक पक्षकाले त मलाई त होइन र।
एक पक्ष त्यसो भन्छन्, एक पक्ष चाहिँ तपाईँलाई जतिले चिन्छन् तपाईँ असाध्यै आध्यात्मिक चिन्तनको मान्छे हो होइन। अहिले पनि तपाईँले आश्रम बनाउनु भएको छ,
अच्छा, मेरै आफ्नै विचारमा त भन्नुहुन्छ भने भनिहाल्छु यसलाई, मेरो आफ्नै होइन, म बुझिहालेँ, मलाई आफ्नै विचारमा भन्नुहुन्छ भनेदेखि त धार्मिक सम्प्रदायलाई, धार्मिक सम्प्रदायको कुरामा चाहिँ कसैको पक्ष विपक्ष नगर है भनेको क्या सरकारलाई।
तर तपाईँलाई आरोप लाउनेले चाहिँ धर्म मारा भन्छन् क्या।
हिन्दू सम्प्रदाय भन्नुहोस् अथवा क्रिस्चियन सम्प्रदाय भन्नुहोस्, मुस्लिम सम्प्रदाय भन्नुहोस्, बुद्धिस्ट सम्प्रदाय भन्नुहोस् न, कुरो बुझ्नै बुझ्नु होइन। धर्म त एकै, यसको बारेमा त धेरै अब कुनै दिन यसमा मात्रै छलफल गराउनु पनि धेरै कुरा भन्नु होला।
ठिक छ, हो
धर्म त एउटै चिज होला नि त। धर्म भनेको त एक्जिस्टेन्सको रक्षा हो नि, अस्तित्वको रक्षा, यसको उन्नति त धर्म हो। यसमा जोडेको कल्चर हो, सम्प्रदाय, संस्कृति।
होइन। सबभन्दा धेरै हिन्दू धर्मका अभ्यास गर्ने होइन, बारम्बार मन्दिर,
नेपाल हिन्दू बाहुल्य राष्ट्र, यसमा कसले दुविधा गरेको छ र?
तपाईँको भन्दैछु म, तपाईँ त पूजा गर्नुहुन्छ नि दैनिक होइन, दैनिक पूजा गर्नुहुन्छ घन्टौँ, तर त्यस्तो मान्छेलाई चाहिँ त्यही हिन्दू धर्म माराको आरोप लाग्यो।
हुँदैन गर्छु। फेरि तपाईँलाई समस्या दुःखको विषय कुरा चाहिँ के हो भने एउटा जनतालाई बुझाउन नसकेर हो, बुझाउनु पर्ने मूल नेताहरूले नबुझाइदिएर हो। नेताहरू कस्तो सजिलो हुनुहुन्छ हाम्रो भने पहिलो शीर्ष नेता भनौँ, अहिले धेरै भन्न चाहन्न, कुनै व्यक्ति भन्न चाहन्न, तर कस्तो हुन्छ भने यो संविधान तिमीले संविधान साथ ल्यायो, क्या स्याबास, क्या राम्रो काम गर्यो, अब के अरे सोभरेन्टी स्टेट अथोरिटी पूर्ण रूपले जनतामा भयो, सार्वभौम सत्ता राजकीय सत्ता जनतामा, जनताको प्रतिनिधि बनाएको संस्थाले बनाएको संविधान, 7 सालको क्रान्तिले ल्याएको घोषणा गरेको, बीपीले घोषणा गरेको संविधान सभाले संविधान बनाउनुपर्छ भनेको तिमीले पुरा गर्यो भन्दाखेरि हाम्रो सबै नेताहरू हो हाम्रो नेतृत्वमा संविधान आयो भनेर छाती फुलाउँछन्।
सही।
यो संविधान यहाँनिर गल्ती भएछ नि भन्दाखेरि त सिटौलाले गर्दा भएछ नि भन्छन् त, गर्ने के मैले? अनि मैले के भन्ने गरेँ थाहा छ? त्यस्तै शान्ति प्रक्रियामा पनि छ। शान्ति प्रक्रिया देशमा यत्रो शान्ति प्रक्रिया काङ्ग्रेसले लिड गर्यो, ल्यायो, माओवादीहरूलाई हतियार छुटाउन लगायो होइन, यत्रो देशमा शान्ति कायम, यत्रो मारकाटको अन्त्य गर्यो काङ्ग्रेसले भन्दा सबै हो हामीले ल्याएको भन्छन्।
हो हो।
त्यहाँनिर कुनै एउटा पोइन्ट गल्ती रहेछ सिटौलाले गरेको भन्छन्। भन्नलाई त भन्न दिनु पऱ्यो नि त, गरेको हो नि त, मैले एउटा पात्र भएर जोखिम मोलेर काम त गरेँ नि त।
तर तपाईँ कति सम्झिनुहुन्छ, तपाईँ एकदमै नजिक हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइरालासँग पनि होइन। कतिपयले त गिरिजाप्रसाद कोइरालाकै कारण कृष्णप्रसाद सिटौला यहाँ पुग्यो भन्छन्, तर कसैले बोक दिएर मान्छे पुग्दैन, आफ्नो क्षमता पनि चाहिन्छ होइन। सुशील कोइरालासँग पनि तपाईँ त्यति नै नजिक हुनुभयो, तर एउटा सन्दर्भमा उहाँ पनि दिवंगत भइसक्नुभयो फेरि होइन, उहाँले खै धर्मनिरपेक्ष त कसरी घुसाएछ नि मलाई थाहा भएन भन्नुहुन्थ्यो क्या। त्यस्ता कुराले पनि तपाईँहरूमाथि चाहिँ प्रश्न उठ्ने हो नि।
होइन, त्यही मैले अहिले तँलाई भने नि एउटा के नाम लिने, उहाँ स्वर्गीय हुनुहुन्छ, मैले एकदमै मानेको नेता होइन। समस्या त्यहीँनिर त नि ओनरसिप नलिने, ओनरसिप नलिने, आफूले गरेको कामको जिम्मेवारी लिनुपर्छ।
हो हो
मैले कहीँ पनि शान्ति प्रक्रियाबाट म सरकारी वार्ता टोलीको संयोजक हुँ, युद्धविराम आचार संहितामा मेरै सरकारतर्फबाट हस्ताक्षर छ।
हो,
सेनाको समायोजन सम्बन्धी अनमिनलाई रोबर राख्ने, विटनेस राख्ने संहितामा सरकारतर्फ मैले नै हस्ताक्षर गरेको छु। विस्तृत शान्ति सम्झौता डकुमेन्ट तयार पार्ने कुरामा मेरो महत्त्वपूर्ण भूमिका छ, जहाँ गिरिजाप्रसाद कोइरालाले एक पक्षबाट र अर्को पक्षबाट प्रचण्ड हस्ताक्षर गर्नुभएको छ।
प्रचण्ड
गिरिजाप्रसाद कोइरालाको डेथ भइसकेपछि बाबुरामजी प्रधानमन्त्री भएको कार्यकालमा माओवादीको शिविर उठेको छ। त्यस बेला मैले महत्त्वपूर्ण काम गरेको छु र प्रचण्डजी, त्यस बेलाको एमालेको नेता झलनाजी, सुशील कोइरालाको बिचमा डकुमेन्ट हस्ताक्षर गराएको छु मैले। त्यस बेलामा इम्प्लिमेन्ट गराएर क्यान्टोनमेन्ट उठेको छ।
हो
1400-1500 मान्छे सेनामा समायोजन गरेर त्यो लडाकुहरूको इस्यु पनि हामीले टुङ्ग्याएका छौँ। अझै शान्ति प्रक्रियाका द्वन्द्व पीडितहरूलाई न्याय दिने काम अझै बाँकी छ, होइन त, अझै अझै बाँकी छ त भनेको थिएँ मैले।
छ, टिआरसीको यत्रो ठुलो कुरा छ,
त्यसमा जुन दायित्व लिएर मैले काम गरेँ त्यो काम गर्दा कहीँ गल्ती पनि भयो होला, एकछिन मान्नु न, कसैलाई चोट पनि परेला मान्नु न, तर त्यो दायित्वबाट त्यो मैले गरेको होइन र म चाहिँ भाग्नेवाला छैन। संविधान निर्माणमा पहिलो संविधान सभा त म हारेँ। जुन पहिलो संविधान सभा, अझै भन्दै जुन पहिलो संविधान सभाले धर्मनिरपेक्षलाई अझ कडासँगले राखेको थियो, गाईलाई राष्ट्रिय जनावर बनाउने कुरा पनि निषेध गरेको थियो, प्रलोभनमा धर्म परिवर्तन गर्ने कार्य दण्डनीय हुन्छ भन्ने कुरा निषेध गरेको थियो। त्यसको बावजुद दोस्रो संविधान सभामा आइसकेपछि केही न केही सनातन धर्म संस्कृतिको संरक्षण बारेमा संविधान लेख्ने कुरामा दलका सबै नेताहरूलाई सम्झाएर, सबै दलका नेताहरूलाई सम्झाएर एक दिन त हाउसे झन्डै मस्यौदा समिति अब्स्ट्रक्ट पनि भयो, तपाईँलाई याद हुनुपर्छ। त्यो गरेर पनि ती विषयलाई मैले सम्बोधन गर्ने आँट त गरेँ, सम्बोधन पनि भयो, नेताहरूलाई सम्झाउन सकेँ पनि। ती सबै कुरामा, ती सबै ठिक छ, ती सबै कुरामा म दायित्व लिन चाहन्छु, त्यसका त्रुटिको पनि दायित्व म लिन चाहन्छु।
तर क्रेडिट पाउनु भएन,
मैले कहिलेकाहीँ नेतालाई भन्ने के गरेको छु भने यो संविधान हामीले बनाएको सिटौलाले बनाएको भन्नुहुन्छ भने म एसर गर्छु भन्ने छु होइन भने संविधान ल्याएको कुरामा गर्व गर्ने काङ्ग्रेस, शान्ति प्रक्रियामा नृत्य गरेकोमा गर्व गर्ने काङ्ग्रेस, त्यसको सानो कुनै एउटा त्रुटि देख्यो भनेदेखि भाग्ने काङ्ग्रेसको नेता त काङ्ग्रेस हुन सक्दैन नि, म त्यसरी भन्ने गरेको छु। त्यस कारणले नेपाली काङ्ग्रेस गर्वका साथ भन्न पर्छ, शान्ति प्रक्रिया पनि हामीले टुङ्गोमा पिरायौँ, अब शान्ति प्रक्रियाका बाँकी काम पनि हामी टुङ्गोमा पिराउँछौँ, द्वन्द्वपीडितलाई न्याय दिने काम पनि हामी इमान्दारिताका पूर्वक सम्पन्न गर्छौँ, यो हाम्रो दायित्व हो भन्नुपर्छ हामीले। यो संविधान हाम्रो नेतृत्वमा आएको हो, हामी यसलाई इमान्दारिताका पूर्वक कार्यान्वयन गर्छौँ। काहीँ गल्ती कमजोरी छ यसलाई हामी पुनरावलोकन गर्छौँ, सच्याउँछौँ, जनताको हितमा संविधानलाई उत्कृष्ट बनाउँछौँ। जनताको हितमा उत्कृष्ट गर्ने हो, हाम्रो हितमा होइन, दलहरूको हितमा होइन, जनताको हितमा उत्कृष्ट गर्ने हो। कोलिसन कल्चर, अहिलेको पद्धतिले कोलिसन कल्चरको डिमान्ड गर्छ।
हो कम्तीमा नि हामीले यो संविधान नसच्याउँदासम्म त
अहिलेको मिश्रित प्रणाली जुन छ प्रतिनिधि सभामा, त्यसले राजनीतिक दलहरूको बिचमा परस्परमा समझदारी, विश्वास, एकताको खोजी गरेको छ, होइन त? अब मिल्नै सक्दैन भने यो पद्धति राखेर देशले स्थिरता त पाउँदैन नि त। 6-6 महिनामा सरकार परिवर्तन गरेर, वर्ष वर्ष दिनमा सरकार परिवर्तन गरेर पुनर्गठनको नाममा दलहरूलाई नै तोडताड पारेर, फोडफाड पारेर सरकार बनाउँदै गएर जनताको हित त हुन्न नि त।
सही।
यो विषयमा एकपटक राजनीतिक दलका नेताहरू सबै, म कसैलाई आरोप लगाउन चाहदिनँ, सबै एक ठाउँमा बसेर एकपटक गम्भीरतापूर्वक सोच्नुपर्छ।
तपाईँले गजब कुरा उठाउनु भएको छ। जस्तै टिआरसीकै विषय चाहिँ तपाईँहरूलाई त कस्तो धोका भएछ भने छलफल टिआरसीको गरिरहेको भन्ने होइन, तर भित्रभित्र सत्ताको गठबन्धन परिवर्तन गर्ने छलफल भइरहेको रहेछ। तथापि त्यसलाई छोडिदिउँ, हुने कुरा त भइसक्यो नि होइन।
त्यस्तो राजनीतिले त प्रचण्डजीले, प्रधानमन्त्रीजीले देशलाई त कहीँ अगाडि लैजान सक्दै सक्नुहुन्न। उहाँको प्रधानमन्त्री पदलाई लम्ब्याउन सक्नुहोला, तर देशको हितमा काम गर्न सक्नुहुन्न उहाँले। यो डेमोक्रेसी हो, छलछाम गरेर कोही अगाडि बढ्न सक्दैन, पारदर्शी ढङ्गले जानुपर्छ। छलछाम गरेर एकछिन केही स्वार्थ सिद्ध गर्न सकिन्छ, तर यसलाई लामो लान सकिन्न।
टिआरसीमा चाहिँ निशर्त तपाईँहरू सहयोग गर्नुहुन्छ होइन?
होइन, हामी सहयोग गर्ने के, हामी द्वन्द्व पीडितलाई न्याय दिनुपर्छ भनेर हामीले जुन सुरुदेखि भनेका छौँ, विस्तृत शान्ति सम्झौता हुँदा जुन उद्देश्यका साथ त्यहाँ शब्द वाक्यहरू लेखिएका छन्, जुन उद्देश्य छ त्यो उद्देश्यबाट काङ्ग्रेस विचलित हुँदैन। हामी बदलाको राजनीति कसैसँग गर्दैनौँ, कसैसँग गर्दैनौँ। तपाईँलाई याद होला, तपाईँलाई हाम्रो एउटा सम्झाउन चाहन्छु, 7 सालको क्रान्ति नेपाली काङ्ग्रेस सशस्त्र क्रान्ति गरेको हो।
मैले छोप हो
सशस्त्र क्रान्तिको ताकतमा राणा शासन अन्त्य भयो, तर त्यही मोहन शमशेरलाई प्रधानमन्त्री बनाएर बीपी कोइराला गृहमन्त्री बन्नुभएको होइन।
हो,
काङ्ग्रेसमा बदलाको भावना कहिल्यै छैन, जन्मजात छैन काङ्ग्रेसको, जन्मजात छैन रेभेन्जको भावना त, बदलाको भावना त। त्यस कारण हामी त नेपालको राजनीतिमा कङ्ग्रेस पार्टी नै त्यस्तो एउटा लिगेसी भएको पार्टी हो, राजनीतिक लिगेसी भएको पार्टी हो, जो कुनै पनि बदलाको भावना कसैका प्रति राख्दैन।
तर अहिले चाहिँ तपाईँहरूको चरित्र कम्युनिस्टहरूको सङ्गतले होला क्या सर्न थाले जस्तो देखिन्छ अहिले चाहिँ।
हिजो अझै भन्छु, कहाँ सोर्यो,
यही गठबन्धन परिवर्तन भए पछाडि तपाईँको सभापति देउसी खेल्दै हिँड्नु भएको थियो, काङ्ग्रेस त्यस्तो थिएन।
कहाँ देउसी खेल्दैछ?
माधव नेपालको घरमा जानुभयो, मधेसवादी 3वटा दलहरूलाई बुढानीलकण्ठमा बोलाएर त्यहाँ बैठक गर्नुभयो।
ए भाइ, यो त एकदम स्वाभाविक हो नि त। माधव नेपाल हाम्रो कोलिसन पार्टनरको हो।
यो चाहिँ गठबन्धनको पार्टनर होइन र माधव नेपालजी, उहाँसँग गफ गर्न जानु त किन अस्वाभाविक किन ठान्नुहुन्छ यसलाई?
रासोपाको सभापतिलाई चाहिँ उहाँ रासोपाको सभापतिलाई प्रधानमन्त्री बनिदिनु पर्यो भन्नुभएछ, स्वर्णिम वाग्लेले भने सुन्नु भएन, बाटोमा लुकेर हिँड्नु पर्ने भयो प्रधानमन्त्रीको माला लगाइदिएलान् जस्तो भयो भनेर।
ए अहिले तपाईँलाई भन्छ प्रचण्ड, तपाईँलाई बताउँछु स्वर्णिम वाग्लेजीकै अहङ्कार हो, धेरै अहङ्कार नगरे हुन्छ उहाँले। उहाँलाई स्वर्णिम वाग्ले भनेर चिनाएको नि काङ्ग्रेसले नै हो भन्ने कुरा उहाँले बुझ्न सक्नुपर्छ। धेरै भन्दिनँ, उहाँ विद्वान मान्छे होइन, विद्वान मान्छेमा त अहङ्कार हुँदैन, नम्रता मात्रै हुन्छ भन्ने सुनेको मैले होइन। उहाँले नम्रतापूर्वक राजनीति गर्नु उहाँकै हितमा हुन्छ।
अब काङ्ग्रेसकै केही कुरा थोरै विषय सोध्छु। तपाईँ एउटा समय थियो होइन, तपाईँ जता ढल्क्यो त्यतै कङ्ग्रेसको नेतृत्व जान्थ्यो, तर अहिले तपाईँसँग गुट छ?
म यसबारे केही पनि बोल्दिनँ अहिले, यो परिस्थितिले आफै बताउँछ म के छु के छुइनँ भन्ने कुरा।
तपाईँले हुर्काएको आफ्नो गुटबाट संरक्षण गरेको गगन थापादेखि प्रदीप पौडेलसम्म, गगन थापा अहिले एउटा गुट हाँकिरहनु भएको छ, तपाईँ कहाँ हो भनेर सोधे क्या?
म युवाहरूमाथि धेरै विश्वास गर्छु र युवाहरूले बढाउनुपर्छ भन्ने मान्यता राख्छु अहिले पनि।
तपाईँ गगन थापाको गुटमा हो?
होइन, म कुनै कसैको गुट यो बारेमा धेरै बोल्नु उपयुक्त छैन। म कसैको गुटमा छुइनँ, म कसैको गुटमा छुइनँ, तर मेरो एउटा मान्यता छ युवाहरूको कदर गर्नुपर्छ, युवाहरूलाई बढाउनुपर्छ, जिम्मेवार पनि बनाउनुपर्छ।
बिचमै रोकिनु भयो नि। सिटौलाको आफ्नै गुट छ कि तपाईँ र गगन थापाको एउटै गुट हो भनेर सोधे? तपाईँलाई गगनको गुटमा हो भन्दा अपमान महसुस हुनसक्छ, म त्यो गर्न चाहन्न, तपाईँ सम्मानित नेता हो होइन।
है कसरी अपमान हुन्छ, किन अपमान हुन्छ? म त फेरि तैँले भन्न बुझिहालेँ मैले। म कसैको गुटमा छु भन्दा मेरो अपमान पनि हुँदैन र मेरो सम्मान पनि बढ्दैन। म जहाँ छु त्यहीँनिर छु। म जे गर्छु गरेको आधारमा, मेरो विचारको आधारमा, मेरो सिद्धान्त नीति, मेरो कार्यक्रमको आधारमा मेरो मान अपमान सम्मान हुने या नहुने कुरा निर्धारण हुने होला होइन। तर मैले आफ्नो पार्टीभित्र के भन्ने गरेको छु भने यति बेला काङ्ग्रेस पार्टीभित्र गुट अनेक चलाउने होइन, यति बेला काङ्ग्रेस पार्टी एक भएर जनताको हितमा जाने हो। संसदभित्र पनि सडकमा पनि काङ्ग्रेस सङ्गठन परिवर्तन गरेर जाने हो, बृहत एकता गरेर आफैभित्र काङ्ग्रेस पार्टी आफैभित्र एकताबद्ध भयो भने सिङ्गो देशलाई एकताबद्ध गर्न सक्छ र अरू पार्टीहरूलाई पनि नीतिगत नेतृत्व प्रदान गर्न सक्छ। यहाँसम्म मेरो विश्वास हो, अहिलेको कोअलिसन गभर्मेन्ट जुन छ नि प्रचण्ड ओलीजीहरूको बनेको, त्यसलाई पनि नीतिगत नेतृत्व दिन सक्ने औकात काङ्ग्रेसले राख्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले पार्टीभित्र आजको दिनमा एकता भएर सबै हिँडौँ, एकताबद्ध भएर हिँडौँ। जब हामी महाधिवेशनको डेटको घोषणा गर्छौँ त्यसको 6 महिना अगाडिबाट सुरुवात गरौँला हाम्रो प्रतिस्पर्धाको विषय भन्नेमा चाहिँ म पार्टीभित्र पनि त्यही बोल्दैछु, यहाँ तपाईँ मार्फत पनि सबैलाई त्यही आग्रह गर्छु। म चाहिँ
तपाईँ काङ्ग्रेसको पूर्व महामन्त्री मात्रै हो होइन, आजको दिनमा पदाधिकारी पनि होइन, तर काङ्ग्रेसका कुनै विषय छलफल गर्नु पर्यो भने कृष्ण सिटौला नभई हुँदैन।
होइन,
तपाईँ चाहिँ के हो?
म कृष्णप्रसाद सिटौला हो, त्यहाँभन्दा बढी के भन्ने मैले।
तपाईँ कुनै एउटा ब्लकको तागत हो?
ममा कुनै ब्लक छैन, म आफैमा जे छु त्यही हुँ म। तपाईँले मलाई जसरी देख्नुहुन्छ म त्यही हुँ म। तपाईँले मलाई जसरी मूल्याङ्कन गर्नुहुन्छ त्यही हुँ म। तपाईँले मलाई दोषी देख्नुहुन्छ म दोषी नै होला, तपाईँले मलाई असल देख्नुहुन्छ म असलै होला। तर मलाई यति चाहिँ लाग्छ कि मैले कसैलाई दुःख दिनुहुन्न भन्नेमा चाहिँ म छु।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।
Powered by घर खोज्ने भर nepalhomes.com।